र मेरो मुखमा थुकिदिनुस्। तपाईले त्यो प्रमाण ल्याएको देखाएको दिनबाट म मेरो यो आवाजबाट भिडियो रेकर्ड गरेर म युट्युब अथवा सामाजिक सञ्जालमा कहीँ पनि हाल्ने छैन।
यता सुन, म नाम भनिदिन्छु है, चाहे जोसुकै होस् है। केबियन, टाइमर, किल्लर, माग्ने
तैँले के गरिस्? तैँले कसको लागि के गरिस्? तँ पनि एउटा नाम, फेम अनि भ्युज कमाउन लागि तँ युट्युबमा आएर कराइरहेको छस्। तेरो उद्देश्य भनेको अरूको विषयमा बोल्नु हो।
एक स्वर पनि बोलेको छैन होइन, माथि पनि। तर त्यो भन्दैमा चाहिँ हामी चाहिँ के टिकटकबाट चाहिँ इनएक्टिभ भएन कि हामीले वाच गरिरहेको हुन्छ को मान्छे चाहिँ को कहाँ हिँडिरहेछ, को मान्छे के बोलिरहेछ भन्ने त्यो वाच गरेर बसिरहेको हुन्छ कि ब्रो है।
भिडियो हाल्दाखेरि तँलाई फलानो फलानो व्यक्तिले कति पैसा दियो, तैँले किन यस्तो भिडियो बनाएर हालिस् भनेर अब त मान्छेहरूले कमेन्ट समेत गर्न लागिसकेछन्।
होइन, डिस्टर्ब अनि मिस्टर जे है, यिनीहरूलाई छुने काम नगर।
भाइ एकछिन भरे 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 भाइ भरे।
त आइडल भन्ने मान्छेलाई चाहिँ यार ठिक छ तिमीहरू चाहिँ यस्तो गर्नुहोस् भन्ने चाहिँ त्यो बोल्नु सही हो यार, ए गर्नै पर्छ भनेर तिमी यति प्रेसर दिन्छौ यार।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई साझा अनलाइन मिडियामा। दर्शकबिन, आज पनि एउटा मुटु काम्ने भिडियो यहाँहरूमाझ लिएर आएको छु। हो, तपाईलाई यदि सुन्न मन लाग्छ, हेर्न मन लाग्छ, तपाईलाई पचाउन सक्ने क्षमता छ भनेदेखि तपाईले यो भिडियो हेर्नुहोला र सुन्नुहोला र अन्तिमसम्म हेरिसके पछाडि आफ्नो मनमा लागेको प्रतिक्रिया पनि दिनुहोला। र यदि मैले बोलेको कुरा तपाईलाई विश्वास लाग्छ, मनपर्छ भनेदेखि भिडियोलाई एक लाइक चाहिँ अवश्य गर्नुहोला। हो दर्शकवृन्द, आजको विषयवस्तुमा म अब केही नबोल्ने है। अब म यो जसको विषयमा बोले पनि, जसको विषयमा कराए पनि कुरा उही हो। अब बुझ्नेलाई पो बुझाउन सकिन्छ त। यी भेडाहरूलाई त जति बोले पनि बरु आफै भेडा बनिएला, तर यिनीहरूलाई बुझाउन सकिँदैन भनेर मैले हार खाइसकेको थिएँ। तर के गर्नु हजुर, बाध्यता पर्छ बोल्नलाई। नबोली बसौँ न त। अब यिनीहरूले यो कन्ट्रोभर्सी बनाउँछन्, कन्ट्रोभर्सीको विषयमा यो विषय यस्तो, त्यो विषय यस्तो भनेर जति नै यिनीहरूलाई स्पष्टीकरण दिए पनि यिनीहरूको मुख भने थुन्न नसकिने रहेछ। दर्शकवृन्द, हो, अब म नबोल्दैमा यो कन्ट्रोभर्सी नहुने पनि होइन दर्शकवृन्द, र मैले बोल्दैमा पनि कन्ट्रोभर्सी रोकिने चाहिँ होइन, यसबाट समाधान चाहिँ हुने चाहिँ होइन। मात्र मेरो उद्देश्य यति मात्र हो कि सत्य कुरा बाहिर ल्याउने, यथार्थ कुरा के हो त त्यसलाई यहाँहरूमाझ ल्याएर देखाउने सुनाउने काम मेरो हो कि यताको कुरा उता, उताको कुरा यता ल्याउने काम त्यो मेरो हुँदै होइन। दर्शकवृन्द, हो, सत्य कुरालाई पर्दाफास गर्नको लागि आज पनि म यहाँहरूमाझ आइसकेको छु। अब भने हिजोको दिनमा अलि नरम र नर्मल कुराहरू यहाँहरूमाझ लिएर आएको थिएँ भने अब भने चाहिँ केही कडाका साथ यहाँहरूमाझ आएको छु। र जस्तोसुकै परिस्थितिमा पनि यी भेडा हेटर्सहरूलाई यिनीहरूको मुख थुन्नको लागि म यहाँहरूमाझ आइसकेको छु। अब भने म यिनीहरूसँग डराएर पछि हट्ने छैन। हो, यिनीहरूले यतिसम्म भने कि तैँले के गरिस्, तैँले कसको लागि के गरिस्, तँ पनि एउटा नाम, फेम अनि भ्युज कमाउन लागि तँ युट्युबमा आएर कराइरहेको छस्। तेरो उद्देश्य भनेको अरूको विषयमा बोल्नु हो र तैँले त्यसबाट धेरै कुराहरू पाउँछस् र तँलाई धेरै मान्छेहरूले यो बोले बापत धेरैले तँलाई इन्कम पनि दिएका छन् भनेर एउटा ममाथि यस्तो आरोप लागेछ कि दर्शकवृन्द, तपाईँ पत्याउन पनि सक्नुहुन्न होला कि मैले यस्तो कुरा आउला भनेर मैले अपेक्षा पनि गरेको थिइनँ, कि मैले त्यो कल्पना पनि गरेको थिइनँ। मैले सुरेश लामा र डाक्टर एलियाको विषयमा बोलेर भिडियो हाल्दाखेरि, उनीहरूको पक्षमा भिडियो हाल्दाखेरि तँलाई फलानो फलानो व्यक्तिले कति पैसा दियो, तैँले किन यस्तो भिडियो बनाएर हालिस् भनेर अब त मान्छेहरूले कमेन्ट समेत गर्न लागिसकेछन्। तैँले नाम र दाम कमाउनको लागि अब कति दिनसम्म हामीलाई पेल्छस्, कति दिनसम्म तैँले हाम्रो मुख बन्द गर्न सक्छस्, तर तँ बोल्दैमा हामी चुप बस्दैनौँ। हामीलाई थाहा छ कि तँ बोल्नुको उद्देश्य भनेको तँलाई कतिजनाले कति डलर दिए भनेर यतिसम्मको आरोप पनि आएछ। दर्शकवृन्द, म यहाँहरूलाई छर्लङ्ग बनाइदिन्छु, म अहिलेसम्म किन बोलिरहेको छु भन्ने कुरा, म कसको लागि बोलिरहेको छु भन्ने कुरा यहाँहरूलाई धेरैलाई थाहा छ। हो दर्शकवृन्द, मैले पैसा पाएर म पैसामा बोलेको मान्छे हुँदै होइन र मलाई पैसामा बोल्नु पर्ने जरुरत पनि छैन। र यदि मैले पैसा पाएर पैसा समाएर म कसैको पक्षमा बोलेको हो भनेदेखि त्यो प्रमाण तपाईँले ल्याउनुहोस् र मेरो मुखामा थुकिदिनुहोस्। तपाईँले त्यो प्रमाण ल्याएको देखाएको दिनबाट म मेरो यो आवाजबाट भिडियो रेकर्ड गरेर म युट्युब अथवा सामाजिक सञ्जालमा कहीँ पनि हाल्ने छैन। मात्र मेरो सुरेश लामालाई समर्थन गर्नु, साथ दिनुको उद्देश्य यति मात्र हो कि नेपालमा भेडाहरू धेरै छन्, जस्तो कि राजनीतिमा घुसेको, राजनीतिमा जस्तो धेरै छन् नि भेडाहरू, जो एउटा पार्टी अर्को पार्टी, जो राजनीतिमा पनि एउटा राम्रो इमान्दार सच्चा नेता म एउटा केही गर्छु देशको लागि भनेर आउनेहरूको लागि त यहाँ राजनीति गर्ने व्यक्तिहरू ती झोलेहरूले त्यसलाई राम्रोसँग टिक्न दिँदैनन्, केही गर्ने वातावरण दिँदैनन् भनेदेखि एउटा सुरेश लामा त एउटा नर्मल गायक त हुन् होइन, एउटा सिङ्गर त हुन् होला, उसले अलिअलि चिन्या होलान्, तर उनलाई धेरै माथि ठुलो तहबाट ठुलो स्रोतबाट त उसलाई त्यति धेरै चिनेका छन् जस्तो मलाई लाग्दैन। दर्शकवृन्द, यो नेपाल यस्तो देश हो जहाँ बालेनलाई त गाली गरिन्छ, बालेनलाई 3 करोडभन्दा माथि जनताहरूले सपोर्ट गरेका छन् भने त्यहाँ 200-300 जना मान्छेले आएर गाली गर्नु त्यो नर्मल पनि हो। त्यस्तै गरी सुरेश लामालाई पनि लाखौँले मन पराउनु, लाखौँले साथ सपोर्ट दिँदा दिँदै पनि बिचमा 2-4 जना नालीका किराहरू आएर उसको विरोधमा कराउनु, बोल्नु, ब्रोड खोल्नु यो स्वाभाविक कुरा हो। दर्शकवृन्द, हामीलाई त्यस्ता व्यक्ति पनि चाहिन्छ, नचाहिने भन्ने चाहिँ हुँदैन। सबैले वाइ वाइ गरे पनि, सबैले साथ दिए भने, सबैले समर्थन गरे पनि भोलि हाम्रो गल्ती कहाँ के छ त भनेर हामीले औँल्याउने बाटो भेट्दैनौँ र औँल्याउने माध्यम पाउँदैनौँ। त्यो भएको कारणले गर्दाखेरि हामीलाई जति समर्थकहरू हुनुहुन्छ त्यसको केही आधा अथवा आधाको नि आधा हामीलाई विरोध गर्ने मान्छेहरू पनि चाहिन्छ। हो दर्शक, आजको भिडियो यस्तै यस्तै रहेको छ र यो भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नुहोला। लागौँ आजको विषयवस्तुमा। आज भने कसले के बोल्यो त ब्रोडमा? के अब ब्रोड साँच्ची नै गएको हो कि पहिलाको जस्तै फोहोर ब्रोड चलिरहेको छ? हो, आजको विषयवस्तु यही छ र यसलाई हामी अन्तिमसम्म हेर्ने सुन्ने नै छौँ।
माथि नचढे पनि वाच गरेर बसिरहेको हुन्छ होइन। त्यो हामी त्यो बोल्ने भने त्यो त्यस्तो ब्रोडमा गएर त्यस्तो बोल्नुहुन्न क्या, किनभने त्यहाँनिर चाहिँ दिदीबहिनीहरू आउँछ, दिदीबहिनीहरू आउँछ नि त भाइ है, दिदीबहिनीहरू आउँछ नि त, यहाँ पनि आउँछ है,
यस्तो हो 50 सेन्ट दाइ यता सुन्नुहोस्, तपाईँले भनेको कुरा मैले बुझेँ होइन। म यहाँ कोही दिदीबहिनीहरू कुनै ब्रोडमा नचढ्ने दिदीबहिनीलाई पनि मेरो ब्रोडमा आएर बोल्नुहोस्, म छु यहाँ, बोल्नुहोस् तपाईँ भनेर बोल्न लगाउने पनि मै हो है। तर त्यहाँनिर हिजो के भयो भन्दाखेरि मान्छे जो मान्छेले अब मैले नराम्रो बोलेको छु, अब 50 सेन्ट दाइले ब्रदरले सुन्नु भएको छ, ऊ मान्छे र ऊ मान्छे हुँदाखेरि उसँग कुरा गर्दा ऊ के अरे प्रश्न र उत्तर गर्दा राम्रो हो नि त, हो कि होइन? जब 50 सेन्ट दाइलाई थाहै छैन त्यो मान्छेको बारेमा होइन, अनि त्यहाँनिर 50 सेन्ट दाइलाई अब थाहै छैन त्यो बोलेर हुन्छ र भनेको, जुन मान्छेलाई थाहा छ त्यो मान्छेलाई टक्क त्यहाँनिर जोइन लेखिरहेको छ, ल कुरा गरौँ न त। अब त्यो मान्छे अहिले मान्छे कस्तो छ भन्दाखेरि मान्छेले बोलीले होइन, बोलेकोले राम्रोसँग ल यस्तो गर्नु नगर्नु है दाइ, यस्तो नगर्नु न भाइ, यस्तो नगर, यसरी बुझ्ने मान्छे धेरैजना छन् क्या, 10-12 जना छन्। त्यस्तोले बुझ्ने मान्छे पनि छैनन् क्या, तिनीहरूले जति जे भन्दा पनि बुझ्नेवाला पनि छैन, बुझ्दैन पनि होइन। तर त्यो उसको विषयको कुरा हो। त्यो एकछिन दाइ होइन,
मेरो रन भाइ।
यसो अनि
एकछिन, एकदमै यो कुरा भनेको पोइन्टको कुरा हो। मान्छेहरू के बोल्ने, कस्तो कुरा बोल्ने, कति बेर के कुरा बोल्ने, कसको लागि के बोलिरहेको छु, अब मैले ब्रोडमा चलेर के बोल्ने हैन, अब मैले विरोधै गर्ने हो कि अथवा कसैको सपोर्टमै आएर बोल्ने हो कि भन्ने कुरा चाहिँ एउटा आफूमा ज्ञान हुन जरुरी छ। किनभने यो सामाजिक सञ्जाल हो, यसमा धेर थोर भ्युवर्स अथवा मानिसहरूले हेरिरहेका हुन्छन् हरेक ठाउँबाट, र जो ब्रोडमा आएर बोल्छ त्योभन्दा पनि धेरै बुद्धिजीवी व्यक्तिहरू तल बसेर सुनिरहेका पनि हुन्छन्। दर्शक, आफूले बोल्ने विषय के हो त्यसलाई स्पष्ट आफूमा हुन जरुरी छ। ब्रोडमा गएर मनमा जे आयो त्यही, आफू कन्ट्रोलै हुन नसक्ने तरिकाले होइन, मुख छ थुतुनो छ भन्दैमा अथवा मेरो भगवान्ले दिएको यो स्वर छ भन्दैमा मैले कसैको बारेमा कसैलाई आँच आउने काम र त्यस्तो कुराहरू बोल्न हुँदैन र बोल्नुपर्ने त्यहाँ जरुरी पनि हुँदैन। बुझ्नुभयो? भएको कुरा यही हो।
होइन यस्तो भाइ यसै बिच बोल्नु पर्दैन
मलाई
मान्छे होइन हाम्रो 50 सेन्ट।
होइन ब्रदर यसै दाइ है, तपाईँ एकछिन बिच बस्नु होइन, यसै भाइसँग कुरा गर्नु लाग्यो होइन। भाइहरू जस्तै भाइ र मेरो ग्रिन टी भन्ने पनि मेरो होइन साथी हो होइन, दुईजना पनि राइटै हो है। यता आयुष ब्रदर पनि राइटै हो क्या है। अब कस्तो भनेपछि त्यो ब्रोड भनेको पोजिटिभ ब्रोड है, एउटा कस्तो चाहिँ दिदीबहिनीहरू आउँछ होइन, त्यहाँ चाहिँ हो तिमीलाई चित्त बुझेन त्यो ठिकै छ, त्यो पनि हो। किन उनीहरू चाहिँ यस्तो हुन्छ नि त, पोजिटिभ मान्छेहरू चाहिँ त्यो कुन कुन आइडी चाहिँ के गरिरहेछ, गाली गलोज को के गरिरहेछ थाहा हुन्न कि उनीहरूलाई, हामीलाई थाहा हुन्छ नि त होइन,
त यस्तो हो नि त, यस्तो हो नि त दाइ, यानि जुन चेलीबेटीको यता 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 सुन्नु न 50 सेन्ट दाजु होइन, त्यो चेलीबेटीको ब्रोड होला ठिक छ, चेलीबेटीको ब्रोडमा त्यो मान्छेलाई जुन मान्छेले गाली दिइरहेको छ त्यो मान्छेलाई तान्नुपर्ने आवश्यकता के थियो त्यहाँ?
उनीहरूलाई थाहा हुँदैन क्या, त्यो त्यो हो नि त, उनीहरूलाई थाहा हुन्न कि यो फ्यान पेज चलाउनेहरूलाई थाहा हुन्न कि जो चाहिँ होइन, हामी जस्तो मान्छेहरूलाई सब थाहा हुन्छ कि होइन। हामी चाहिँ जस्तै पछि समय चाहिँ एक सौ नि बोलेको छैन होइन, माथि पनि, तर त्यो भन्दैमा चाहिँ हामी चाहिँ के टिकटकबाट चाहिँ इनएक्टिभ भएन कि, हामीले वाच गरेर हुन्छ को मान्छे चाहिँ को कहाँ हिँडिरहेछ, को मान्छे के बोलिरहेछ भन्ने त्यो वाच गरेर बसिरहेको हुन्छ कि ब्रो है। हामीलाई सब थाहा हुन्छ, उनीहरूलाई थाहा हुन्न कि उनीहरू के भन्छ सपोर्ट गरिरहेको हुन्छ, रमाइलो गर्छन्, त्यो मात्रै हो क्या। हामी चाहिँ फेरि को मान्छे को हो है फ्यान भन्छ, तर उसको कति हर्कसमा गिरेर चाहिँ आफ्नो आइडललाई ठोकिरहेको हुन्छ, त्यो एकदमै हिसाब किताब चाहिँ राखिरहेको हुन्छ क्या है। अहिले बोलेको छैन नि त है, तर उनीहरू चाहिँ यो फ्यान भन्छ होइन, त्यो हिसाब किताब चाहिँ हामी राख्छौँ।
सधैँ हामीले 2 बजे राति, 2 बजे राति, 1:30 बजे राति सुत्ने के कारण हो ल भन्नु?
त अरू त्यो ऊ भनेको सपोर्टरहरूलाई उनीहरू थाहा हुन्न कि उनीहरू के उनीहरू आइडललाई सपोर्ट गर्छ होइन।
ल हिजोको केसमा झार्ने मान्छे म पनि हो है, टेन्सन नलिनु मेरो त्यो चिजमा, मसँग कुरा गर केटाहरू।
होइन दाइ, खली दाइ, त्यो झार्नेको कुरा होइन कि दाइ, 50 सेन्ट दाइ एकछिन मलाई बोल्न
अनि त्यो तपाईँ हो नि दाइ, यस्तो के दाइ
पहिलो कुरो, यहाँ म सुरेश लामाको सपोर्टेड हौँ भन्छन् अथवा म सपोर्टर हौँ भन्छन् र ठिक छ, सपोर्टर हो, हामीले यसलाई स्वीकार्न सक्छौँ। एउटा ब्रोडमा आउने, एकजनाको ब्रोडमा चढ्ने, सुरेश लामाको म सपोर्टर भन्ने कुरा गर्ने होइन, फेरि अरू ब्रोडमा जाने, फेरि त्यही सुरेश लामालाई ठोक्ने, त्यही सुरेश लामालाई अरू बोर्डमा गएर ठोक्ने। पनि आखिर चाहिएको के हो, खोज्या के हो होइन, तिम्रो नैतिकता के हो, तिम्रो मनको इच्छा चाहना के हो, तिमी सधैँभरि यो दुई जिब्रे बनेर हिँड्ने? हँ? अर्को कुरा, ब्रोडमा के कुरा भइरहेको छ,
अनि हजुर बोल्नुहोस् ल ब्रदर होइन। त्यो झार्नेको कुरामा केही फरक परेन दाइ होइन। तपाईँले अब खली दाइले पनि होइन यहाँ चेलीबेटीहरू हुन् केही मुख छाड्ला भनेर तपाईँले झारिदिनु भयो, ल ठिकै छ, त्यसमा केही चित्त दुखाइ छैन कि। मैले भनेको के हो भन्दाखेरि जो त्यहाँनिर अब छोरी मान्छेहरू हाम्रो दिदीबहिनीहरू बोलिरहेको थिएँ, म पुरा सुनिरहेको थिएँ क्या तल बसेर होइन। तर त्यहाँनिर हाम्रो साथी आयो, ल जोइन गर नि त, जोइन लेख्दाखेरि ल नि त एकचोटि जोइन गर नि त, चिनेको साथी हो नि त, के त चढ्ने बित्तिकै त मुख छाड्दैन त, भाङ खाएको त छैन, दारू खाएको त छैन नि मान्छे।
होइन, त्यहाँनिर कुरा उसले कस्तो गर्छ, त्यसले झुट बोलिरहेको छ या सत्य कुरा गरिरहेको छ। अब आफूलाई नथाहा हुँदा नहुने कुरा पनि अरूलाई थाहा हुन सक्छ होइन, उसको पनि कुरा सुनिदिनु पर्यो नि त। अब त्यहाँनिर त्यसले बोलिरहेको छ, छेउन टुप्पाको त्यसले कुरा गरिरहेको छ, कमेन्ट पढेर गाली गरिरहेको छ होइन, त्यो मान्छेलाई चाहिँ त्यही राखेको छ जुन मान्छेलाई थाहा छ उसँग बोल्नलाई, ल यस्तो यस्तो भएर हामी समझदारी गरेको, त्यही मान्छेले मेरो ब्रोडमा दुईचोटि सौरी भन्न लगाएको।
त्यसलाई झारिदियो त पछि आयुषले कान्छो, आयुषले झारिदियो, टेन्सन। तिमीहरू फेरि कतिपय चिजहरू हरेक चिज यस्तो एग्रेसिभ नहो न यार तिमीहरू, सानो चिज हो त त्यो।
म एग्रेसिभ भएको छैन दाइ,
तेन्जिन दाईसँग कुरा भइरहेको थियो है, म चाहिँ अब खाना खान निस्केँ, तेन्जिन दाईले मजाले कुरा गर्दै हुनुहुन्थ्यो, त्यसपछि के भयो मलाई थाहा भएन। त्यसपछि चाहिँ
यस्तो के दाइ होइन, खाली दाइ कस्तो भनेपछि
यहाँ के भइरहेछ नि, यहाँ के भइरहेको छ भने सुरेशको सपोर्टर हुँ भनेर आउने, माथि चढ्ने, माथि चढ्न पाए, बोल्न पाए, आफ्नो मनको कुरा राख्न पाए त्यो ठिक सही भन्ने, त्यो ब्रोडलाई पनि र सुरेशलाई पनि सही भन्ने। यदि बोल्न पाएन, त्यो अवसर मिलेन भने तल कमेन्टबाट ठोक्ने। त्यतिसम्म स्वार्थ बोकेर पनि हिँडिरहेका हुन्छन् क्या, एउटा ब्रोड अर्को ब्रोड गरेर चाल्दै हिँडिरहेका हुन्छन्। भएको त्यही हो। अब विश्वास पनि कसरी गर्ने? एउटा ब्रोडमा आएर सुरेशलाई सपोर्ट गर्छु भनेर माथि चढ्ने, अनि अर्को ब्रोडमा गएर फेरि त्यही सुरेशलाई ठोक्ने। अनि यस्तो उद्देश्य लिएर त हिँड्छन् सपोर्टरहरू भनेपछि अब कसलाई कसरी चिन्ने त?
जस्तै हामीलाई थाहा हुन्छ है, किनभने हामी त एउटा डिफेन्सिभ खेल्ने मान्छेहरू छ होइन। हामी चाहिँ जस्तै यो लाइभमा चाहिँ गेस्टमा नआए पनि त्यो हेरिरहेको हुन्छ क्या होइन, को मान्छेको उसको
सही हो तिमीले भनेको, सही हो।
भने त्यो चाहिँ ऊ आयुषलाई छैन होला क्या, ऊ भनेको होइन नर्मल चाहिँ एउटा होइन फ्यान पेज चलाएको हो है, अन्तिम समय यस्तो अवस्थामा पनि साथ दिने मान्छे हो, त्यसलाई पनि रेस्पेक्ट गर्नुपर्छ हामीले।
त्यसको गल्ती छैन के,
त्यो छैन क्या हो, गाली गर्नु हुन्न क्या ब्रो है, त्यो कसैले गाली गर्नु
त्यो बिचराको गल्ती नै छैन, त्यो बिचराको यार एउटा स्ट्याटस लेखेको थियो, मलाई कल गर भनेको, मागेसम्म कलै गरेको छैन फेरि।
त्यसको गल्ती छैन के,
त्यही त, त्यो चाहिँ फेरि हाम्रो मान्छेले पनि होइन त्यो नगर भन्छु कि म है।
त्यसको गल्ती छैन, त्यो केटीको हो होइन। ए म के भन्छु भन्दाखेरि 50 सेन्ट ब्रदर होइन, त्यो छोरी मान्छे हो होइन, मलाई झार्ने होइन, मैले त्यो मलाई धेरै पढ्न आउँदैन होइन, त्यसको नाम मलाई थाहा छ होइन, तर त्यो छोरी मान्छेलाई म के भन्छु भन्दाखेरि तपाईँ एउटा छोरी मान्छे हो है, छोरी मान्छेलाई हामीले पनि रिस्पेक्ट सम्मान गरेको छु, नगरेको होइन। तर कुनै बेलामा ब्रोडमा, कुनै ब्रोडमा पनि मोड भएको पनि नभए पनि मोड छ भने तपाईँ मोड हुनुहुन्छ भने त्यहाँनिर कुरा बुझेर होइन, त्यहाँ मान्छे बोलिरहेको छ भने प्याच्च बिचमा बोल्न पनि पाएको छैन, लत्तै झार्ने काम चाहिँ नगर्नु होला। एकचोटि गर्नुभयो त्यसको लागि नो माइन्ड है। मैले त्यस्तो कुराहरू अबदेखि चाहिँ त्यस्तो हरकतहरू कुनै दाइ या
हुन त माथि ब्रोडमा चढ्यो अनि केही अब हुन्छ नि त, केही कुरा राख्न खोज्यो अनि आदि बोल्दा बोल्दै त्यो सुन्न नसकेर हो कि सहन नसकेर हो कि तल झारिदिन्छन्। मान्छे ब्रोडको माथि चढिसकेपछि उसलाई के बोल्न खोजेछ त्यो कुरा बोल्न दिनुपर्छ। अनि त्यो मान्छे को, यसले कस्तो तर्क राखेको छ, कस्तो विचार राखेको छ भन्ने कुरा त्यो चिन्न बुझ्न जरुरी छ। माथि चढेपछि उसलाई पुरा बोल्न दिनुपर्छ, उसको इच्छा के छ त, उसले के कुरा बोल्न खोजिरहेको छ। तर यहाँ त के भइदिरहेछ भनेदेखि सेम यही भने जस्तै माथि चढ्यो, केही बोल्न खोज्यो, उसलाई चित्त बुझ्ने कुरा बोलेको छ भने ठिक छ, नभएदेखि तल झारिदिएको छ। सायद त्यो सुरेशको विरोधै गर्ने मान्छे भए पनि उसलाई उसको मनमा लागेको कुरा उसलाई बोल्न दिने हो क्या, एकचोटि उसलाई चान्स दिने हो। माथि ब्रोडमा चढ्छ, बोल्छ, कुरा राख्छ, त्यसलाई यदि तपाईँहरू सुरेशको सपोर्ट साँच्चै नै गर्नुहुन्छ भने उसलाई एकचोटि बोल्न दिने हो, उसले कस्तो कुरा बोलेछ भन्ने कुरा पछि तपाईँले छुट्याउने त्यसलाई, अनि त्यसलाई अर्कोचोटि नेक्स्ट टाइम ब्रोडमा चढाउने कि नचढाउने कि त्यो कस्तो खालको व्यक्ति हो के हो, त्यस पछाडि तपाईँले त्यसलाई सल्लाह गरेर त्यसलाई तल झार्ने हो क्या। मान्छेले पुरा बोल्न पाएको हुँदैन, कुरा नबुझिकन तल झारिदिने, त्यसो गरेर त कुनै पनि समस्याको समाधान त हुँदैन।
माइन्ड पनि गर्दैन। तर अबदेखि चाहिँ त्यस्तो हरकतहरू कुनै दाइ या मेरो त दाइ नै होला सबै होइन, कुनै दाजुभाइ भाइहरूलाई होइन दाइहरूलाई त्यस्तो बोलिरहेको बिचमा म्युट हानिदिने, झारिदिने, त्यसरी
कसको ब्रडमा डन?
हिजो तेन्जिन दाजु म भनिदिन्छु, तपाईँ र विमल बोल्दै हुनुहुन्थ्यो नि त है तेन्जिन दाई, हिजो आयुषकोमा के
हाम्रो डार्क नाइटमा।
त्यो कसको ब्रड पो थियो?
आयुष हाम्रो डार्क नाइट।
अनि एउटा कुरा म क्वेसन छ है, अहिले चाहिँ होइन एउटा स्ट्रङ आवाज निकाल्छ, म त भन्छु ल ठिक छ तिमीहरू होइन एलियालाई गाली गरिरहेको छ ठिकै छ गाली गर, तर सुरेश त फ्यान भन्छौ नि तिमीहरू है, तर सुरेश ब्रदरको लागि चाहिँ स्ट्यान्डम्यान ल्याऊ क्या यिनीहरू, सुरेश ब्रदरको लागि स्ट्यान्डम्यान नलिने मान्छेहरू अब वाच गरेर बसिरहेको छ है, अझै वाच गरेर बसिरहेको छ, अझै चाहिँ हो होइन, स्टोरी गरिरहेको छ हामीले होइन यार।
ए आयुष।
अनि तिमीहरू चाहिँ अनि सुरेश ब्रदरको होइन फ्यान चाहिँ भन्छौ होइन, त्यहाँ चाहिँ स्ट्यान्ड बाई छ, अर्कोबाट नभए पनि त्यो पनि ठिकै छ है, तर सुरेश ब्रदरको लागि चाहिँ स्ट्यान्ड बाई ल्याऊ के है, त्यो पनि छैन कि तिमीहरूको भने चाहिँ। अब त्यो एउटा अचम्म लाग्छ कि यिनीहरू कस्तो भने चाहिँ स्टोरी पनि छैन कि। हामी चाहिँ अनेस्टली भन्दा है त्यो के पास्ट के सब पनि स्टोरी छ होइन, यहाँ कसले एट्याक गर्न आयो भने, छिमेकीले एट्याक गर्न आयो भने कसरी के गर्छ भन्ने सब थाहा छ क्या। तिमीहरू चाहिँ अब है साथीहरू चाहिँ फेरि तिमी होइन के तिमीहरू चाहिँ होइन सुरेश ब्रदरको लागि स्ट्यान्डमा ल्याएन भने त्यो है तिमीहरू त फेरि के गर्नुपर्छ थाहा हुन्छ नि।
सुन न, म फेरि सुन सुन 50 सेन्ट, म आज बिहान पनि सुन न, बिहान पनि म एउटा हामी पनि
तिमीहरूको हरकत हेरिरहेको
वास्तवमा नि यिनीहरू सब हावा तालमा हिँडिरहेछ क्या। सुरेशको फ्यान भन्छन्, तर फेरि सुरेश कसको फ्यान छ, सुरेश कसलाई मन पराउँछ, सुरेशले कसलाई राम्रो सोचिरहेको छ, सुरेशको इच्छा के हो त्यो चाहिँ बुझ्दैनन् क्या यिनीहरूले। यदि सुरेशको फ्यान हुने मान्छेले त सुरेशले जे गरे पनि उसलाई राम्रो भन्नु पऱ्यो नि त। मतलब त्यो नेगेटिभ कुरा गरे भने त्यसलाई स्वीकार्न सकिँदैन, त्यसलाई राम्रो भन्न त सकिँदैन होइन। तर यदि सुरेशको फ्यान हुनेले त सुरेशले डाक्टर एलियालाई मन पराउँछ भने त यो सुरेशको फ्यानहरूले पनि डाक्टर एलियालाई माया दिनु पऱ्यो, साथ दिनु पऱ्यो, सम्मान रेस्पेक्ट त दिनु पऱ्यो नि त, परेन भने। सुरेश चाहिँ फ्यान भन्ने मेरो भन्ने, तर सुरेश फेरि डाक्टर एलिया बिना होइन, डाक्टर एलियालाई एकदमै साथ सम्मान गरेको छ, डाक्टर एलियालाई उसले मानेको छ सुरेशले भनेदेखि अनि तिमीहरू चाहिँ डाक्टर एलियालाई फेरि हान्दै हिँड्ने, ठोक्दै हिँड्ने, यो त भएन नि त होइन। तिमीहरूलाई डाक्टर एलियालाई ठोक्दाखेरि, डाक्टर एलियालाई नराम्रो भन्दाखेरि सुरेशको मन दुख्छ। अब तिमीहरू भन सुरेशको मन दुखाएर तिमीहरू फ्यान भएका हो भने कुन आधारले भयो क्या तिमीहरू सुरेशको फ्यान त्यसरी त?
छ है, सुरेश फ्यान भन्छौ होइन, जबकि तिमीहरू चाहिँ कहाँ कहाँ चाहिँ बेल्चा हानिरहेको छौ है, तिमीहरूको औकात छैन कि सुरेशबाट तिमीहरूको मेन्टालिटीमा चाहिँ गर्नै पर्छ।
त्यत्तिकै हावातालमा हिँडेको हुँदैन। सुन 50 सेन्ट बक न।
हो सुझाव देऊ ठिकै छ, तिमीहरूले चाहिँ के यही गर्नुपर्छ भन्ने हुन्छ के तिमीहरू के एउटा चाहिँ होइन खुद तिमीहरूको चाहिँ बाबुआमाले चाहिँ ल अलि होइन तिमीहरू चाहिँ होइन एज ग्रुप कस्तो छ, अलि सानै एज ग्रुप छ भने त्यो स्टुडेन्ट हो भने बाबुआमाले चाहिँ म चाहिँ पट पट त्यो भविष्य राम्रो बनाऊ भनेर टिकटकमा हिँड्छौ है। अलि एजेड छ भने है बिहे गरेर छ बच्चाहरू पाएको छ भने तिमीहरूको बच्चाहरूलाई बरु एउटा उयो नि त राइट वेमा चाहिँ लग नि त है। त्यो बच्चाहरूले चाहिँ मान्छे मान्दैन, त्यो पनि क्वेसन हुन्छ है। अनि एउटा आइडल भन्ने मान्छेलाई चाहिँ यार ठिक छ तिमीहरू चाहिँ यस्तो गर्नुहोस् भन्ने चाहिँ त्यो बोल्नु सही हो यार, ए गर्नै पर्छ भनेर तिमी यति प्रेसर दिन्छौ यार, अचम्म लाग्छ यिनीहरू देखेर यार।
हामीले त भनेको छैन नि त 50 सेन्ट ब्रदर।
हामीले प्रेसर दियो, हामीले चाहिँ ल हामीले पनि अब खै एक दुई शब्द
हो, अब आइडलले जस्तो तल भ्युवर्सहरूले सपोर्टहरूले जे भन्यो त्यही गर्नुपर्छ भन्ने छैन। अब भ्युवर्सहरूको कुरा सुनेर आइडलले गर्न थाल्यो भने त एउटा भ्युवर्स एउटा सपोर्टले एउटा कुरा भनिदेला, अर्कोले अर्को भनिदेला, अनि अर्कोले अर्को भनिदेला। अब उसले कसको भनेको कुरा मान्ने भएको यही हो क्या। अब भ्युवर्सहरूले सपोर्टरले यो सुरेशले यस्तो गरिदियो उस्तो गरिदियो हुन्थ्यो भन्ने भ्युवर्सहरूको चाहना, अनि यस्तो आइडलले चाहिँ अब त्यो भ्युवर्सहरू सबैको कुरा मान्दै सुन्दै हिँड्ने कुरा त भएन नि। हो, 50 सेन्टले भने जस्तै गरी उसलाई सल्लाह दिने, सुझाव दिने, सम्झाउने, बुझाउने हो। त्यो गर्ने नगर्ने भन्ने कुरा आइडलको हातमा छ। आइडलले पनि सोच्ने दिमाग छ आइडलको पनि, उसले पनि सोध्छ कि यो कुरा ठिक छ कि छैन, भ्युवर्सहरूले भनेको कुरा ठिक छ कि छैन, यदि यो कुरा गर्दा आफूलाई फाइदा छ अथवा राम्रो छ छैन, अथवा यसलाई नगर्दाखेरि चाहिँ राम्रो हुने हो कि भन्ने कुरा आइडलले पछि सोचेर निर्णय लिएर उसले गर्ने कुरा हो नि त त्यो त होइन। भ्युवर्सहरूले सपोर्टरले त साथ दिने हो, सल्लाह दिने हो, तर भ्युवर्सहरूले भनेकै कुरा आइडलले मान्नुपर्छ भन्ने चाहिँ छैन क्या। 50 सेन्टले भनेको कुरा एकदम राइट, मलाई चित्त बुझ्यो यो कुरा चाहिँ।
चाहिँ भनौँला आइडलहरूलाई ल यस्तो गरे भए राम्रो हुन्थ्यो भन्नु होला, तर यो गर्नुपर्छ भन्दैन कि हामी, यिनीहरू त गर्नै पर्छ भन्ने टाइपको छ के। सुरेशलाई चाहिँ उनीहरूको चाहिँ होइन उनीहरूको विचारमा चाहिँ हिँडाउनै पर्छ भन्ने मान्छेहरू छ कि यिनीहरू सुरेश फ्यान भन्ने यिनीहरू मसँग डिबेट गर्न अब है।
त्यति मात्रै हो र 50 सेन्ट ब्रदर। यहाँ अस्तिको दिन म त्यो आफूहरू पछि गएर बोल्यो नि होइन, अन्जानकोमा म गएर बोल्दाखेरि मलाई के भन्यो भने अनि सुरेश र आलिया बिहे नै गर्छ भनेर सपोर्ट गरेको हो र पहिले भनेर भन्दाखेरि मलाई पुरा मुख छोडेको छ। मैले स्क्रिनसट गरेर आएको छु यार त्यसको, मैले त्यो मेरो फ्रेन्डमा पनि रहेछ त्यो मान्छे को हो भनेर मैले पत्ता लाउनुको लागि होइन, त्यसले गरेको मलाई मेन्सन गरेको मैले स्क्रिनसट गरेर आएको छु।
कसले छोडेको दाइ? को हो त्यो?
यस्तो के ब्रो, यस्तो है यिनीहरू भनेको कस्तो भनेपछि होइन, सुरेशको चाहिँ होइन वैवाहिक जीवन पनि छुटाउने यिनीहरू हो अहिले होइन। साँच्ची अनेस्टली भन्दाखेरि म चाहिँ होइन, म र हामी लगायत के या पर्सनल लाइफमा सुरेश ब्रदरले होइन जोसँग बिहे गरोस् त्यो मतलब छैन क्या हो। यसो एउटा भ्युवर्स हेर्दाखेरि चाहिँ होइन, म चाहिँ मुभी हेर्दा पनि होइन एउटा क्यारेक्टर हुन्छ होइन, त्यहाँ चाहिँ अब ए त्यो भन्नाले ह्याप्पी इन्डिङ होस् भन्ने टाइपको हुन्छ नि त थट है, त्यो के भन्छ एउटा दर्शक भएर त्यो होला छुट्टै कुरा हो। तर होइन यो रियालिटी भनेको पर्सनल लाइफ भनेको उनीहरूको हुन्छ क्या। ए तिमीहरूले चाहिँ केही जाने छैन कि, जुन जति जानेछ त्यो सुरेश ब्रदर र होइन त्यो सिस्टरले जानेछ क्या, एकअर्काले चिनेछ क्या, त्यो भित्री कुराहरू के के छ, क्यारेक्टरहरू के के छ भन्ने। तिमीहरू चाहिँ जति जानेछ भनेको त्यो लाइभ हेरेर हो नि त, लाइभ हेरेर मात्र जज नगर क्या तिमीहरू है। लाइभ
केपेन दाई एक मिनट है, 50 सेन्ट दाई होइन। केपेन दाई तपाईँले गाली गर्ने को हो त्यो? केपेन दाई
होइन, यस्तो हो, जो भए पनि गाली गरेको हुनसक्छ, किनभने यस्तो कुरामा मैले धेरै कुरा देख्दै आएको छु होइन। सुरेशले डाक्टर एलियालाई छोड्यो, बिहे गरेनन् भनेर। ए थोरै सुरेशले बिहा गर्यो भने तिमीलाई मासु पुलाउ खानिदिन्थ्यो भन यार, तिमीलाई घरमा ल्याएर निम्तो दिन्थ्यो सुरेशले बिहा गरेको भए पनि, होइन? कि तिमीहरूले सुरेशको बिहेमा गएर के नै गर्थ्यौ भन त? तिमीहरूले सुरेशले बिहे गरेको भए पनि तिमीहरूले यस्तो खोट लगाउँथ्यौ कि डाक्टर एलिया यस्तो यस्तो मान्छेलाई बिहे गर, उस्तो मान्छेलाई बिहे गर, यहाँ उहाँ भनेर तिमीहरूले जसरी पनि डाउनै बनाउँथ्यौ तिमीहरूले, होइन? अब सुरेशले बिहे गरेन, डाक्टर एलियालाई छोड्यो, धोका दियो, अब हामी सपोर्ट गर्दैनौँ, ऊ गर्दैन भन्दै हिँड्छौ तिमीहरू। थोडी के सुरेशले भनेको थियो सुरुमा, म डाक्टर एलियासँग बिहे गर्छु हजुर, मलाई सपोर्ट गरिदिनु होला भनेर कहिले तिमीहरूसँग भिख मागेको थियो? थिएन नि त। तिमीहरू आफै उनीहरूको त्यो लभ स्टोरी केमिस्ट्री मन पराएर जाने, अनि त्यो केमिस्ट्रीलाई आफ्नो सम्झिने, अनि भावनामा डुब्ने, अनि पछि आएर त्यस्तो उस्तो भयो भन्दा हुन्छ त, उसको लाइफ हो, उसको पनि जीवनमा समस्या होला केही कुराहरू, होइन? सबै कुरा देखेको कुराहरू सबै पाइन्छ भन्ने पनि हुँदैन नि त। अनि सब मैले यति सपोर्ट गरेँ, मैले उति सपोर्ट गरेँ, त्यो गरेँ, ऊ गरेँ, लास्टमा छुट्यो, ऊ गर्यो। तिमीहरूलाई के सुरेशले म बिहे गर्दैछु है मलाई सपोर्ट गर भनेर त तिमीहरूले सपोर्ट गरे होइन नि त।
के भरे तिमीलाई म उयोमा सेन्ड गरौँला मेसेन्जरमा।
एउटा कुरा है, यिनीहरू भनेको होइन एकदमै राइट त्यो एउटा कुरा है, यिनीहरू भनेको होइन एकदमै राइट गाइडलाइन दिने भनेको चाहिँ बाबुआमा हो है। जिजु भगवान् पनि बाबुआमा नै हो, अरू भनेको त्यो अरू केही होइन है। एकदम पर्फेक्ट रिलेसन भनेको बाबुआमा हो। अनि त्यही बाबुआमाले भनेको नमानेर चाहिँ तिमीहरू अहिले चाहिँ कहाँ कहाँ बेल्चा हान्न गएको छौ है। अनि तिमीहरूले चाहिँ तिमीहरूले
डाक्टर एलिया एकदम सही भन्यो 50 सेन्ट ब्रोले। डाक्टर एलिया सुरेश लामाहरू भनेको धेरै एजुकेटेड मान्छे पनि हो, धेरै सोच्न सक्ने क्षमता भएको मान्छे नै हो, के सही के गलत छुट्याउन सक्ने मान्छे हो। उनीहरूले त्यो सोचेरै छुटेका हुन्। नेपाली जनता यी भेडाहरू नै हुन्, देखिहालेछौँ हामीले, होइन? भएको कुरा नभएको कुरा यताउता गर्ने, सामाजिक सञ्जालमा आउने, फुक्ने, बोल्ने हो। अब यही कुरालाई डाक्टर एलिया सुरेश लामा झन् क्लोज हुँदै गएको भए उनीहरूलाई झन् गाह्रो हुन्थ्यो, झन् अप्ठ्यारो हुन्थ्यो। यी भेडाहरूले एकैछिनमा उचालेर माथि पुर्याइदिन्थे, एकैछिनमा तल झारिदिन्थे, उनीहरूलाई झन् गाह्रो हुन्थ्यो क्या। झन् दर्शकहरूको माया अझ योभन्दा बेसी उनीहरूले पाउँथे होलान्, होइन? त्यो दर्शकहरूको माया भोलि मन मार्न एकदमै गाह्रो हुन्थ्यो। त्यो भएको कारणले पछि झन् गाह्रो हुन्छ भने उनीहरूले अहिले नै डिसिसन लिएर छुटिने कारण भनेको पछि गएर कुनै समस्या नहोस्, दुईजनाको भविष्यमा कुनै पनि बिचमा केही बाधा अर्चन नआओस् भनेर उनीहरू अहिले छुटेका हुन्। मलाई त्यस्तो लाग्छ। होला भोलि भविष्यमा सँगै जोडेलान् नजोडेलान् त्यो आफ्नो कुरा छ, उनीहरू बिच कुराकानी हुन्छ पनि। जति तल कमेन्टमा आएर भुक्ने, यी ब्रोड खोलेर भुक्ने विरोध गर्नेहरूलाई भन्दा बढी सुरेश र एलियाको बारेमा उनीहरू दुईजनालाई मात्रै थाहा छ कि अरूलाई थाहा छैन क्या। डाक्टर एलिया नेपाल आउने कुरामा होइन कहिले के भनेछ, कहिले सुरेशलाई भेट्न आयो भनेछ, कहिले सुरेशलाई छोडिसकेको मान्छे किन नेपाल आयो भनेछ, कस्तो। अनि डाक्टर एलिया अब नेपाल आउने नहुने, डाक्टर एलियालाई राम्रोसँग सुरेशलाई साथ दिने सपोर्ट गर्ने डाक्टर एलियाले जो सबैले सम्मान गर्छ, रेस्पेक्ट गर्छ, उसलाई माया दिन्छ, दिएको छ क्या। लिँदाखेरि चाहिँ नेपाल आउँदा सुरेशसँग हुँदा चाहिँ फाइदा हुँदा चाहिँ सबै राम्रो, अहिले नहुँदा चाहिँ अनि सर्वस्व डाक्टर एलियाले डुबाए जस्तो डुब्ने जस्तो। यो सोच चाहिँ हटाउनु पर्यो क्या हेटर्सहरू।
भन्दा पनि भनेकै मान्नुपर्छ सुरेश ब्रदर, तिमीहरू भन्दा त कति सक्सेस मान्छे हो नि त।
त्यो तिमीहरू भन्दा पनि फेरि म त्यो म पनि जान्छु है, तर म चाहिँ किनभने उसलाई चाहिँ यही गर्नुपर्छ नभन्दाखेरि म पर्दिनँ। तिमीहरूले चाहिँ के भन्छ आफ्नो ठाउँमा चाहिँ ए तिमीहरू यसलाई चाहिँ यसलाई छाड यसलाई के के भन्ने त्यो होइन, त्यस्तो फोर्स गरिरहेको छ नि त होइन। तिमीहरू पर्फेक्ट मान्छे होइन कि केटाहरू है, केटाकेटीहरू को को छ है, तिमीहरू पर्फेक्ट मान्छे होइन, त्यही भएर तिमीहरू चाहिँ टिकटकमा घुमिरहेछौ होइन। अनेस्टली भन्दा पर्फेक्ट मान्छे चाहिँ होइन 9 कति 10% मात्र होला कि टिकटकमा है, जो चाहिँ होइन लाइफ सक्सेसफुल भएको मान्छेहरू। तिनीहरू त्यही मान्छेहरूले चाहिँ ल सुझाव दिने, तिमीहरू सुझाव दिनु चाहिँ पाउँछ है, जसले नै पाउँछ सुझाव दिनुले, यस्तो गऱ्यो भने त्यो यस्तो गर्नुहोस् भन्ने होइन, ए यही गर।
एकदम सही हो। जो डाक्टर एलिया र सुरेश लामालाई सपोर्ट गर्ने मध्येमा 100मा 10-15% एउटा सक्सेस मान्छे, के गर्दा ठिक के गर्दा बेठिक, जिन्दगी भनेको के हो, कसरी जिउने हो, अब कसलाई कसरी बोल्ने हो, कसलाई कसरी रेस्पेक्ट गर्ने, सम्मान गर्ने भन्ने कुरा त्यो बुझेको मान्छे भनेको चाहिँ मलाई जहाँ थाहा छ हाम्रो 50 सेन्टले भने जस्तै 10-15% छन्। बाँकी अरू सबै भनेको अरूको भविष्य बिगार्ने, अरूको भविष्य डामाडोल बनाउने, कसरी हुन्छ त्यसलाई सक्ने नाच्ने, त्यसको पक्षमा लाग्ने, भएको कुरा नभएको कुरा, मुख छ भन्दैमा जे पाए त्यही बोल्ने, आफ्नो नैतिकता के हो, आफ्नो संस्कार के हो त्यो भुल्ने होइन। अब रोडमा आएर बोलेको छ, आफ्नो फ्यामिलीले त्यो भिडियो हेर्दा के भन्ला कसो भन्ला भन्ने कुरा त्यो जनचेतना नै नभएको व्यक्ति, त्यस्ता व्यक्तिहरू त छन् रोडमा आएर बोल्ने यार। अनि हामीले त्यस्ता व्यक्तिको कुरालाई विश्वास गर्ने अथवा सुरेश लामाले त्यस्ता व्यक्तिहरूको कुरा सुनेर उनीहरूको उसमा हिँडिदिनु पर्ने। Okay, thank you so much. यहाँहरूलाई धेरै धेरै धन्यवाद। आजको यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो। तपाईँलाई के कस्तो लाग्यो यो भिडियो, एकदमै मन परेको छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मनमा लागेको कुरा गर्नु होला। यदि तपाईँले जति धेरै माया गर्नुभयो, जति धेरै लाइक गर्नुभयो, जति धेरै तपाईँले कमेन्ट गर्नुभयो, त्यति धेरै मलाई पनि भिडियो बनाउने हौसला आउँछ। मात्र मैले तपाईँहरूको पाउनु भनेकै साथ सपोर्ट यति मात्रै हो। यसको आधारले गर्दाखेरि तपाईँहरूले के कुरा बुझ्न खोज्नु भएको छ, के तपाईँहरूलाई के कुरा चाहिएको छ, मैले बोलेको कुरा ठिक छ छैन, त्यसलाई पनि तपाईँहरूले कमेन्ट गरिदिनु होला भन्ने मैले आशा गरेको छु। र अर्को भिडियो तपाईँहरूको कमेन्ट र तपाईँहरूको लाइक र तपाईँहरूको मायाको आधारले म बनाउने छु, किनभने तपाईँहरूले नै यदि मलाई साथ दिनु भएन भने मैले दर्शकवृन्द, ओके, आजको भिडियो यति नै र अर्को भिडियो फेरि पनि आउनेका साथ र अर्को भिडियोमा भेट्नेका साथ म अहिले भने छुट्टिन्छु। हस् त, जय नेपाल, जय सुरेश लामा।